अहिले चाहिँ मेरो यो कलान्चोय चाहिँ यस्तो मजाले फुलिरहेछ। यहाँ हेर्नु न, यो व्हाइट मेरो पुरानो हो है, अनि सार्दै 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 व्हाइट चाहिँ जम्मा दुईटा दुईटा रह्यो। सानो बोट छ, यति पुरानो यति पुरानो, यो 8-9 वर्ष भएको हो। तर अब यसलाई सारी बस्ने सारी बस्ने अनि यस्तो भइरहेछ। मेरो एउटा पिङ्क थियो क्या, डार्क पिङ्कमा थियो, त्यो चाहिँ छैन, हराएछ यसपालि। तर यहाँ दुईवटा फुलेको छैन, यो र यो, सायद यिनीहरू हुनसक्छ है। कोनि किन यिनीहरू लाग्दै लागेन हौ, हौसेको हो कि क्या हो। हेर्नु न, बोट त यस्तो दामी छ, हौसेको जस्तो छ। ल अनि यो कलान्चोयको बारेमा चाहिँ मैले केही जानेको कुराहरू सेयर गर्न लागिरहेको छु। यो कलान्चोय चाहिँ एउटा विन्टर फ्लावर नै भनिन्छ है, विन्टरको फुल। तर जे होस् गर्मी ठाउँमा चाहिँ अलिक छिटै फुल्छ। यहाँ चाहिँ हाम्रोमा चाहिँ विन्टरदेखि स्प्रिङसम्म फुलिबस्छ। अनि यो फुलेपछि चाहिँ करिब 2-2.5 महिना इजिली रहन्छ भनौँ न। फुल्न थालेपछि चाहिँ हामीले अलिकति सेडमा राख्यौँ भने मजाले लामो टाइम रहन्छ। मैले चाहिँ यिनीहरू यो फुलेको चाहिँ 1.5 महिना प्लस भयो, मैले भिडियो हालेको छ, 1.5 महिना प्लस भयो। त्यतिखेर यो बड्स मात्रै थियो, यिनीहरू त झन् एकदम मसिनो बड्स थियो। यो पहेँलो त बड्सै लागेको थिएन। यो पहेँलो चाहिँ मैले हाम्रो भाउजूले दिनुभएको, मधु भाउजूले परारको साल दिनुभएको थियो अर्को बोट। त्यहाँदेखि सारेर सारेर दुईवटामा छ है यो पहेँलो पनि। अनि यो पनि पहेँलै हो, खोइ हौसेको हो कि के हो, भर्खर निक्लिँदैछ है। यो पनि पहेँलै हो, भर्खर निक्लिँदैछ। हौसिँदा पनि यस्तो हुन्छ कि क्या हो, यिनीहरू हौसेको हो कि यस्तो है। यो कलान्चोय चाहिँ अब एउटा पर्मानेन्ट जस्तै हो, यसलाई सारी बस्नुपर्छ सारी बस्नुपर्छ होइन। अब पुरानो परारको साल भाउजूले दिनुभएको जुन मदर बोर्ड त छैन मेरो, तर सारेको सारेकै सारेको सारेकै है, त्यसरी सारी बस्यो भने चाहिँ रहन्छ। यो पहेँलो पनि यहाँ सारेको है। अनि यो चाहिँ अब एउटा सकलेन्ट भेराइटीमै पर्छ। यो कलान्चोय एउटा सकलेन्ट भेराइटीमा पर्छ। यसलाई चाहिँ हामीले रेनी सिजनमा चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन। अनि साथै चाहिँ यसलाई चाहिँ अब धेरै घाम आउने ठाउँमा, जस्तै दक्षिणपट्टिको हुन्छ नि, दक्षिणपट्टिको बरन्डातिर अथवा केहीमा धेरै घाम आउने ठाउँमा राख्नु हुँदैन। 2-3 घन्टाको घाम भए यसलाई मजाले पुग्छ है, इनफ हुन्छ। अनि यो चाहिँ यस्तो राम्रो फुल हो, यस्तो राम्रो फुल हो, हेर्नु न यहाँ पिङ्क। अस्ति मैले भिडियो हाल्दा यिनीहरू सबै बड्स मात्रै थियो क्या, यतिको थियो। डार्क पिङ्क पनि थियो मसँग, त्यो चाहिँ खोइ नफुलेको हो कि यिनीहरू नै होला, सारेर सारेर है। यहाँ यो चाहिँ पहेँलै जस्तो छ, हेर्नु न कस्तो अनहेल्दी भइरहेछ। सबै सारेको सारेकै सारेको सारै गर्नुपर्छ। यसको चाहिँ प्रोपगेसन चाहिँ त्यही हो, दुई तरिकाले हुन्छ। एउटा चाहिँ यसको काटेरै हुन्छ, जस्तै यो हामीले यसरी चट्ट काटेर सारिदिने है हाँगा, यसको हाँगाबाट हुन्छ। अनि अर्को चाहिँ एउटा कुरा यसको लिफबाट पनि हुन्छ है। यो यस्तो लिफ चाहिँ ट्याक्क चुट्याएर भाँचेर चाहिँ हामीले बालुवाहरूतिर लगायो भने चाहिँ मजाले हुन्छ, तर लङ टर्म लाग्छ, 5-6 महिना लाग्छ है लिफदेखि चाहिँ, त्योभन्दा पनि धेरै लाग्छ। तर धेरैवटा भएर आउँछ क्या, जस्तै अफ्रिकन भोइलेट चाहिँ लिफदेखि हामीले गऱ्यो भने 4-5वटा बोट आउँछ नि एउटा लिफको, त्यस्तै हुन्छ, सेम त्यस्तै हुन्छ, 4-5वटा बोट आउँछ यसको लिफदेखि चाहिँ, तर टाइम लाग्छ। अनि सो यसको चाहिँ हामीले हाँगै काटेर सार्यो भने चाहिँ एकदम छिटो हुन्छ। अनि यो खालको रातो चाहिँ यो डल्लो पत्ता भएको रातो, यो चाहिँ लोकल टाइप नै हो, तर डबल नै छ क्या हाइब्रिड। यो चाहिँ फुलिसक्न आँटेछ। यो मसँग यति ठुलो बोट थियो, यति ठुलो बोट थियो, ठुलो माटोको पटमा थियो, लोकलै भइसकेको थियो, त्यतिकै त्यो बाहिरको बाहिर थियो, मऱ्यो क्या, घाम पानीले 3-4 वर्षसम्म भयो अनि मऱ्यो। अनि यसको चाहिँ यो रेडै हो, यसको चाहिँ यो लाम्चो लाम्चो पत्ता। यो चाहिँ मैले धेरै साल अगाडि उता माइती जाँदा झापाबाट ल्याएको है, माइती घरबाट सानसानो हाँगा ल्याएको थियो। त्यस पछाडि मासिँदै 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 एउटा भइरहेछ यो। अनि यिनीहरू चाहिँ मैले सानसानो बोटहरू किनेकै हो, पहिला मैले किनेको पर्पलमा पनि थियो है, पर्पल मऱ्यो। त्यसपछि अस्ति मैले पर्पल त त्यहाँ हेरेको 400 भनेर मैले ल्याइनँ। यो चाहिँ मिक्स छ, पहेँलो ओरेन्ज मिक्स छ है। यो चाहिँ ओरेन्जमा छ, हेर्दा त अब रातै देख्छ तर ओरेन्जमा छ। अनि यो पिङ्क हेर्नु न, बोट ठुलो। यसलाई चाहिँ अब यस्तो हुन्छ, यो सकलेन्ट चाहिँ अब हामीले सकलेन्ट नै भन्छ कि म, यो कलान्चोय चाहिँ हामीले धेरै ठुलो पटमा नलगाउँदा पनि हुन्छ है, ठुलो ठुलो माटोको पटहरूमा नलाउँदा नि हुन्छ। मैले चाहिँ सबै यिनीहरू सबै प्लास्टिकै पटमा, आजकल म धेरै जसो प्लास्टिकै पट चलाउँछु क्या, यिनीहरू सबै प्लास्टिकै पटमा।
यिनीहरू सबै मैले चाहिँ अब प्रोपोगेसन गरेको भिडियोहरू पनि पहिला पहिला लगाएको छ नि। यिनीहरू सबै स्टार्टमा त 6-7 महिना अगाडि प्रोपोगेसन गरेकोहरू सबै लगाएको छ क्या। अनि कुनै चाहिँ यस्तो छ क्या नसप्रेर। यो चाहिँ त्यो पिङ्क होला जस्तो लाग्छ क्या, त्यो मेरो जुन धेरै पुरानो पिङ्क थियो त्यो जस्तो लाग्छ। किनकि हामीले यहाँ हाम्रो माथिको महाराजगञ्जको भाटभटेनी नै थिएन त्यतिखेर है। हामीले टङ्गालको भाटभटेनीबाट चाहिँ भर्खर आएको थियो, यो डबल हाइब्रिड हो नि त, यो हाइब्रिडवाले कलान्चोयी हो, भर्खर आएको थियो। अनि त्यो भाटभटेनी टङ्गालको भाटभटेनीमा मैले चाहिँ व्हाइट लिएको, निरुले चाहिँ त्यो डार्क पिङ्क लिएको है। अनि त्यस पछाडि त्यही हामीले हाँगाहरू एक्सचेन्ज गरेको, त्यही भएर भएर अनि कति साल भइसक्यो त्यो, धेरै 8-9 साल नै भइसक्यो। अब चाहिँ मासिँदै मासिँदै गइरहेछ। अनि सेतो यस्तो दामी देख्छ यो सबै फुल्दाखेरि। यिनीहरू अब एकदम लामो टाइम रहन्छ नि त, 2-2.5 महिना चाहिँ मजाले रहन्छ। फुल्न थालेपछि अझ हामीले एकदम कम्ती घाम आउने ठाउँमा राख्यो भने चाहिँ झन् धेरै टाइम रहन्छ। यहाँ चाहिँ अब 3 बजीदेखिको घाम चाहिँ 2-3 बजीदेखि घाम त आउँछ, मजाले आउँछ। माथि चाहिँ सेड नै छ है, यस्तो सेड नै छ माथि चाहिँ। डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन नि त। अनि यसलाई चाहिँ अब हामीले पानी पनि धेरै दिनु हुँदैन है। जाडो महिनामा त त्यही हप्तामा 2-3 चोटि दिने हो है। अब गर्मी महिनामा चाहिँ पानी दियो भने, डेली दियो भने एकदम थोरै, यति यति तुरुक तुरुक एक हाते नै गर्नुपर्छ है। 2-3 हाते भयो भने अब कसैले यति धेरै पानी दियो भने यिनीहरू मर्छ क्या गलेरै। अनि यिनीहरूको चाहिँ अब एकदम वेल ड्रेन हुनुपर्छ। जस्तै अब यिनीहरूको यो भित्र मुनि होलहरू चाहिँ नि टालिनु हुँदैन यिनीहरूको दुलोहरू। अनि यसको पोटिङ मिक्स चाहिँ त्यही हो। अनि यसको पोटिङ मिक्स चाहिँ नि यस्तो के, हामीले माटोमा चाहिँ अलिकति बालुवा मिसाउनुपर्छ है, 30% जस्तो बालुवा है। अनि अरू त त्यही हो नर्मल भर्मी कम्पोस्टहरू अनि बोन मिलहरू लगाइदियो भने राम्रो हुन्छ। बालुवा चाहिँ अलिकति हाल्नै पर्छ क्या, बालुवा हाल्यो भने चाहिँ अलिकति पानी पनि एकदम वेल ड्रेन हुन्छ नि त। अब यो पहेँलो पनि फुल्दैछ होइन, यिनीहरू चाहिँ अब फुल्दै फुलेन। यो चाहिँ यहाँ चाहिँ साइडमा चाहिँ एकदम घाम धेरै आउँछ, यो छिट्टै हो नि त। त्यतिखेरै अब 1.5 महिना प्लसै भएको छ, मैले त्यो भिडियो हालेको छु, यो फुलिरहेको थियो होइन। अझै रहन्छ 15-20 दिन 1 महिना रहन्छ। दामी कलान्चोयी चाहिँ अब हुन त अब फुलहरू त सबै राम्रै हुन्छ, र पनि कलान्चोयी पनि असाध्यै राम्रो फुल हो नि यो, एकदम असाध्यै राम्रो। पानी चाहिँ यस्तो हुन्छ है, यसको यो पात छ नि, यो पातलाई अब हामीले यस्तो निचोर्यो भने नि पानी पानी आउँछ क्या। त्यो भएर यिनीहरूले पातमै पानी बोकेको हुन्छ, अनि पानी धेरै लाउनु हुँदैन, कुहिन्छ। सकलेन्ट नै हो यो एउटा। अनि यस्तो हो, एक सिजन मेरो परार मैले देखाएँ होइन हजुरहरूलाई, पोहोर परारको भिडियोमा पनि गरी भनिरहेछ। यसको कोपिला बर्ड्स आएपछि यति लाई लाग्छ, यति लाई लाग्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ अब लाइको औषधि हाल्दा पनि पातलो बनाएर हाल्ने, तर सबै मेरो कोपिला यस्तो दामी बर्ड्सहरू पनि सबै खेर गयो क्या नफुलिकन। अनि पोहोर चाहिँ मैले उ गरेँ, यसको आफै घरमा बनाएर निम ओइल अनि खाने सोडा है, अनि त्यस पछाडि साबुनको झोल एकदम पातलो लगाएर हाने, अलिअलि भयो। पोहोरको भिडियोमा अलिअलि फुलेको छ। अनि यसपालि यति धेरै यिनीहरूमा नि आउँदै थियो, अनि पानीले हानिदिएको क्या, पानीले हानिदिएको हानिदिएकै हानिदिएको हानिदिएकै हानिदिएको हानिदिएकै। सो त्यही भएर चाहिँ बरु पानीले हान्नुपर्ने रहेछ। अब हान्दा पनि ठुलो पाइप गरेर हान्यो भने त यो सबै उडिहाल्छ होइन, कहाँ पुग्छ पुग्छ चुट्टेर। यसो हातले अथवा त्यो सानो हान्ने हुन्छ नि स्प्रे गर्नेले पिचिक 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 हान्यो, नभए यसको लाई हुन्छ, लाईमा फेरि कमिला आउँछ क्या यत्तिकै लाई खान। सो त्यही भएर चाहिँ यसको बर्ड्सहरू चाहिँ राम्ररी फक्रिँदैन क्या, त्यतिकै मरेर जाने रहेछ, सुकेरै जान्छ क्या। कति धेरै लाई थियो क्या यिनीहरूमा। यसमा यो एक सिजन पुरा धेरै लाई आउँछ, एक सिजन अलिक कम्ती लाई आउँछ, भन्नै सकिँदैन क्या यिनीहरूको कुन सिजन राम्रो हुन्छ त्यही हो। फ्रुट्सहरू पनि एक सिजन धेरै फल्छ, अर्को सिजन कम्ती फल्छ भनेको जस्तै हो। अब यो सेतो होइन, यिनीहरू अब एकदम धेरै टाइम भएको है, यसरी सारी बस्यो सारी बस्यो भने यिनीहरू रहिबस्छ। यसको यो लिफै सार्यो भने पनि हुन्छ, यसको भित्रभित्रदेखि यहाँ फुल पनि निक्लिँदैछ। यो चाहिँ रेड नै हो है, यो सबै आफै गरेको यिनीहरू। विन्टरदेखि स्प्रिङ जाँदै गर्दा यस्तो दामी फुलिरहेछ, जाडो महिना पनि फुलिरहेको थियो अस्ति नै पनि।
दामी फुलिरहेछ। अहिले चाहिँ कति दिन भयो घाम लागेको छैन होइन। अनि अब यो सिजन चाहिँ ऊ पनि पर्छ हौ, अलिकति असिना पनि पर्ने चान्सेस हुन्छ। र मैले यी यताको मेरो त्यो इजेलियाहरू चाहिँ कुनै फुलिसकेको थिएन, कुनै फुलिरहेको थियो है। इजेलियाको भिडियो हालेको पनि जस हप्ता 10 दिन 10-12 दिन भइसक्यो। अनि यता ल्याएर राखिदिएको क्या, यसो जोगाएको नि त। अब बल्ल बल्ल यिनीहरूको फुल्ने सिजनमा फुल्छ होइन। यी फुलिसक्न आँटिसक्यो र यति भयो भने अड्यो नि त, असिना पऱ्यो भने त झरमझुरुम पारिदिन्छ। अब यो सिजन चाहिँ असिना पर्ने सिजन नै हो क्या। अस्ति नै मैले इजेलियाको ऊ हाल्दाखेरि चाहिँ यो चाहिँ यति धेरै फुलेको थिएन, अहिले हप्ता दिन भयो यस्तो धेरै फुलिरहेछ। अनि यसको बास्ना पनि आउँछ यसको चाहिँ। अहिले चाहिँ दामी भएर फुलिरहेछ फुलहरू, स्प्रिङ हो नि त। यो अर्किड्स पनि यो पनि 6-6 महिनामा फुल्छ है यो क्याटलिया। माथि निर्माण नर्सरीमा छ है क्याटलियाहरू। यसमा चाहिँ चारवटा छ, चारवटा छ। यो हाम्रो कलान्चोको रेखदेख यही हो। अब गर्मी ठाउँमा चाहिँ यस्तो हुन्छ है, गर्मी ठाउँमा पनि मैले देखेको छु कलान्चोय, तर गर्मी ठाउँमा चाहिँ यो हाइब्रिडवाले चाहिँ त्यति देखेको छैन है, मरिहाल्छ छिट्टै। त्यो बर्खामा क्या समर सिजनमा यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, अनि यो कलान्चोय जिरेनियमहरू चाहिँ त्यतिखेर मर्छ। तर त्यो जुन लोकल खालको कलान्चोय हुन्छ नि, त्यो चाहिँ जहिले पनि मैले देखिरहेको थिएँ हाम्रो अब माइती घरमा, हाम्रो दाइको घरमा भनौँ न। यो चाहिँ त्यहीँबाट हो, यो लिफ भएको चाहिँ। यिनीहरू चाहिँ मैले देखिरहेको थिएँ है त्यहाँ। अनि अर्को सिङ्गलवाले पनि एकदम राम्रो हुन्छ नि त, यति धेरै फुल्छ। सिङ्गल पनि थियो, मैले मासिदिएँ सिङ्गल चाहिँ, रातो सिङ्गल पहेँलो सिङ्गल थियो क्या, मासिदिएँ, उतैबाट ल्याएको, उतै धुलारीबाट ल्याएको। अहिले पछि चाहिँ मासिदिएँ। अनि यसलाई चाहिँ अब बर्खामा चाहिँ पानीसँग जोगाउनुपर्छ है। अनि बर्खामा अब त्यति फर्टिलाइजर साह्रै नदिँदा नि हुन्छ। जब यसलाई चाहिँ अब असोज लागेपछि चाहिँ एकताल चाहिँ मजाले फर्टिलाइजर हालिदिनुपर्छ है, बोन मिल है, अनि भर्मी कम्पोस्ट, थोरै पिना मस्टर्ड केक हुन्छ नि थोरै, हो तिनीहरू सबै मिसाएर दियो भने अनि मजाले फुल्छ क्या। यसरी सबै एकैचोटि मिसाएर दिने अनि फुलिबस्छ। अब यो असोजतिर एकताल दिने मजाले है। अनि अब अहिले पछि त बर्खामा त नदिँदा नि हुन्छ। अनि यसको सार्ने सिजन पनि त्यही हो है, भदौ असोजतिरै सार्ने हो। त्यतिखेर यो काठमाडौँमा त गर्मी हुन्छ, तर सारेर यसलाई सेडमै राख्ने हो। प्रोपगेसन त अहिले यिनीहरूको त अहिले गऱ्यो भने त एकदम बेस्ट हुन्छ प्रोपगेसन क्या, अहिले गऱ्यो भने सरिहाल्छ क्या। तर अब यतिखेर यो फुल फुलिरहेको बेलामा भाँच्न ओर्न है एकदम माया लाग्छ नि त। अब यो फुलिसक्छ होइन, अब एक महिना पछाडि सबै फुलिसक्छ। अनि यसको यो फुलहरू सुक्छ, सुक्नु अगाडि नै अब काटेर फालिदिने, त्यस पछाडि हाँगाहरू चट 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 काटेर सार्ने क्या चैत अन्तिमतिर वैशाखतिर। त्यतिखेर झन् मजाले प्रोपगेसन हुन्छ है यसको प्रोपगेसन चाहिँ। त्यो चैत अन्तिम वैशाखतिर यस्तो मजाले प्रोपगेसन हुन्छ। हुन त अरू बेला पनि सर्छ र पनि त्यतिखेर। अहिले त झन् इजी नै हुन्छ यसको ग्रो, तर यतिखेर चाहिँ अब हाम्रो यो जिरेनियमहरू पनि मजाले सर्छ है, तर अब फुलिरहेको हुन्छ, सार्न पनि माया हुन्छ नि त। यसरी यहाँ यस्तो फुलिरहेछ नि त, सार्न माया लाग्छ नि त काटेर। अनि त्यही हो, यसको एउटा कुरा लाई लाग्ने नराम्रो हो, जस्तो कोपिला लागेको बेलामा लाई लाग्ने है। यसलाई अब धेरै घाम चाहिँदैन, यसो 1-2 घन्टा 2-3 घन्टा घाम भए पुग्छ। दिनभरि घाममा आउने ठाउँमा राख्नु हुँदैन। अब रेनी सिजनमा डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन, यसलाई धेरै पानी दिनु हुँदैन है। हप्तामा 3 चोटिसम्म दिए पुग्छ, अथवा अहिले गर्मी महिना लागेपछि चाहिँ थोरै थोरै डेली दिने, एक हाते नै गर्नुपर्छ है यसलाई, अनि राम्रो हुन्छ। ल यही हो कलान्चोको चाहिँ अब के भिडियो चाहिँ। यहाँ हेर्नु न, वा यस्तो दामी भएर फुलिरहेछ, सबै हेरिराखौँ जस्तो। ल यो मेरो कलान्चोको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यति इन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.